नमस्कार, रेडियो कार्यक्रम श्रम रोजगारमा हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि रेडियो नेपालबाट प्रसारण हुने गर्छ। पुनः श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले समयमै श्रम स्वीकृति लिए उडानको मितिमा समस्या हुँदैन भन्नुहुँदै वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना प्रविधि शाखा प्रमुख रामहरि रेग्मीले अनुरोध गर्नुभएको छ। इपिएस कोरिया शाखाका प्रमुख पुष्पराज कटुवालले इपिएस प्रणाली मार्फत कोरिया जाने प्रक्रियामा रहेका श्रमिकहरूलाई कोही कसैको ठगी र प्रलोभनमा नपर्न आग्रह गर्नुभएको छ। श्रम स्वीकृति लिई विदेशमा काम गरिरहेका श्रमिकहरूले पनि अब आइपिओ भर्न पाउने व्यवस्था सम्बन्धी जानकारी पनि आजको कार्यक्रममा समेट्दैछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2079 को छैठौं संशोधन गरी वैदेशिक रोजगारीमा रहेका कामदारले पनि आइपिओ भर्न पाउने व्यवस्था गरेको छ। संगठित संस्थाले सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित सेयरको 10% सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीका लागि छुट्याई बाँडफाँड गर्नुपर्ने व्यवस्था गरेको जानकारी गराएको छ। यही कार्तिक 17 गतेदेखि लागू हुने गरी संशोधन स्वीकृत गरिएको बोर्डले जनाएको छ। निर्देशिका बमोजिम निष्कासनमा आवेदन गर्न विप्रेषण बचत खातामा पछिल्लो 6 महिनामा कम्तीमा 50,000 नेपाली रुपियाँ सम्बन्धित व्यक्तिले आफू रोजगार रहेको मुलुकबाट जम्मा गरेको हुनुपर्नेछ। विदेशमा बसी रोजगार गरिरहेका नेपाली नागरिकका लागि हितग्राही खाता खोल्दा विद्युतीय माध्यमबाट समेत ग्राहक पहिचान विवरण रुजु गरी हितग्राही खाता खोल्न सक्नेछ।
दशैं र तिहारमा स्वदेश आई पुनः श्रम स्वीकृति लिई रोजगारीमा फर्कने श्रमिकहरूले समयमै श्रमको लागि निवेदन नदिँदा दुःख पाउने गरेका छन्। वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना प्रविधि शाखा प्रमुख रामहरि रेग्मीले फर्किन लागेका श्रमिकहरूलाई समयमै पुनः श्रम स्वीकृतिको लागि निवेदन दिन आग्रह गर्नुभएको छ।
दशैं र तिहारको बीचमा विदेशबाट श्रम गरेर जाने व्यक्तिहरू धेरै मात्रामा स्वदेश फर्केको र अहिले फर्किने क्रम बढी भएको हुनाले टोकन हाम्रो काठमाडौँ अफिसबाट 1100 जना दिनको रिइन्ट्रीको लागि काम भइरहेछ। भैरवा, बुटोल, पोखराबाट 150 जनाको काम भइरहेछ भने अन्य कार्यालयबाट पनि आफ्नो जनशक्ति हेरेर टोकन राखेर सोही अनुसार काम भइरहेको छ। र यो चापले गर्दाखेरि अहिले टोकनको डेट चाहिँ अलिक परसम्म, आज टोकन लिन कसैले खोज्छ भने 14 तारिकको टोकन पाउने अवस्था रहेको हुनाले समयमा नै जो जाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले समयमा नै यो श्रमको लागि एप्लिकेसन नदिने र अगाडि नै आफ्नो डेट नहेर्ने, अन्तिम समयमा आएर चाहिँ यो मेरो श्रम स्वीकृतिको टोकनै पाइन, टोकनै अभाइलेबल भएन, मेरो टिकट अगाडि छ, मेरो भिजा एक्सपायर हुन लागेको छ भन्ने गुनासोहरू यहाँ विभागमा धेरै सुनिन थालिएको छ। त्यो हुनाले यसमा चाहिँ हामीले एउटा इन्फर्मेसनहरू के गर्नु पर्यो भनेदेखि जो व्यक्ति नेपालमा फर्केको छ उनीहरूले सुरुकै 10-15 दिनमा अथवा जानुभन्दा 10-15 दिन अगाडि नै टोकनको सिस्टममा एप्लाई गर्ने अथवा अगाडि नै हाम्रो डकुमेन्टहरू पुरा गरेर बस्यो भनेदेखि जाने बेलामा समस्या पर्दैन कि वर्किङ भिजामा विदेश जाने सम्पूर्ण मान्छेले श्रम स्वीकृति लिएर जानुपर्ने हुन्छ। अब युरोप होस् अथवा अन्य मुलुकमा होस्, खाडी मुलुकमा होस्, जुन मुलुकमा भए पनि श्रम स्वीकृति नलिकन वर्किङ भिजामा नेपालबाट बाहिर जान पाइँदैन। त्यसको लागि अब दसैँ तिहार मनाउन आउने नेपालमा धेरै मान्छे भए, आजकै डेटमा गर्ने हो भने 14 तारिकभन्दा अगाडिको त डेट लिन पाइँदैन। विदेशबाट आएको छ भने रिटर्न टिकटै लिएर आएको हुन्छन् उनीहरूले, होइन? त्यो चाहिँ विदेशबाट आउने बित्तिकै फर्स्ट प्रायोरिटीमा चाहिँ यो काम राखेर गर्नुपर्ने भयो भन्ने कुरा।
स्वदेश आएको केही दिनमै उडानको तालिका हेरी पुनः श्रम स्वीकृतिको काम गरे उडानका समय समस्या नहुने उहाँ बताउनुहुन्छ। अहिले समयमै श्रम स्वीकृति नलिँदा एजेन्टको ठगीमा पर्ने गरेको सूचना विभागमा आएको छ। त्यसैले विभागले प्रयोग गरिरहेको सिस्टमबाट निवेदन दिनु नै आधिकारिक हुने उहाँ बताउनुहुन्छ।
एउटा चाहिँ व्यक्ति आफैले सबमिट नगर्दाखेरिको समस्या भने चाहिँ डकुमेन्टहरू पुरै डकुमेन्टहरू अपलोड नगरिदिने र आफ्नो ओरिजिनल डकुमेन्टको सट्टामा व्यक्तिले एजेन्टलाई बुझाउन सकेन भनेदेखि एजेन्टले फर्म चाहिँ छिटो भर्नको लागि अथवा अरूको क्युमा भएको पनि काम सक्नको लागि आफूसँग भएको फेक डकुमेन्ट अथवा अरू डकुमेन्टहरू अपलोड गरेर सबमिट गरिदिने गरेको पाइएको छ, जसले गर्दाखेरि फेरि कार्यालयले डकुमेन्ट चेक गर्दाखेरि गलत डकुमेन्ट देखिने र कार्यालयबाट त्यसलाई रिजेक्सन गरेको हुनाले एजेन्टले चाहिँ त्यही कार्यालयबाट रिजेक्सन भयो भनेर आफ्नो गल्ती नदेखाउने र अफिसलाई दोष दिँदै अन्य कार्यहरू गरेको भन्ने सूचना प्राप्त हुन आएको छ। विदेशबाट बिदामा नेपाल आइराख्नु भएको छ भनेदेखि आफ्नो श्रम स्वीकृतिको भ्यालिडिटी डेट कहिलेसम्म चेक गरेर सुरुमा नेपालमा प्रवेश गर्ने बित्तिकै सुरुमा यो एप्लिकेसन लिने र अहिले विशेष गरी यो दसैँ तिहारको चाडबाडले गर्दाखेरि प्रेसर बढी भएको हुनाले आफू जानुभन्दा 5-7 दिन अगाडि नै अनलाइन एप्लाई गर्ने र सकेसम्म एप्लाई गर्दाखेरि आफूले सकिन्छ भनेदेखि एजेन्टमा डिपेन्ड नहुने गर्दाखेरि समस्याहरूको समाधान हुन्छ कि हाम्रो विभागले लन्च गरेको र प्रयोग गरिरहेको सिस्टमलाई प्रयोग गरिदिनु हुन अनुरोध गर्छु। सिस्टममा हामीले स्टेप वाइज स्टेप इन्फर्मेसनहरू मागिएको हुनाले पनि उहाँहरूलाई कन्फ्युजन हुने अवस्था पनि आउँदैन। एप्लिकेसन चाहिँ आफूले समयमै जाने लास्ट दिनलाई नकुरिकन अगाडि नै समय हुँदाखेरि नै आफूले सिस्टममा प्रयोग गरेर टोकन लिने तथा श्रम स्वीकृतिको सम्पूर्ण काम सिद्ध्याएर बसिएको छ भनेदेखि जाने बेला झन्झट हुँदैन भन्ने हो।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना प्रविधि शाखा प्रमुख रामहरि रेग्मी। पुनः श्रम स्वीकृति समयमै लिन आग्रह गर्नुहुँदै पुनः श्रम स्वीकृतिको काम गर्दै आएको श्रम तथा रोजगार कार्यालय धनगढी कैलालीले भने एउटा सूचना जारी गरेको छ। अरेबियन भाषा अनुवादक नहुँदा अरेबियन देशहरूको पुनः श्रम स्वीकृतिको कार्य गर्ने काम रोकिएको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि अनुवाद गर्न नसकिने जानकारी गराएको छ।
इपिएस कोरिया शाखाले इपिएस प्रणाली मार्फत कोरिया जान लागेका कामदारहरूलाई कसैको प्रलोभनमा नपर्न आग्रह गरेको छ। कोही कसैबाट इपिएसको काम प्रक्रिया छिटो मिलाइदिन्छु भनी रकम माग गरेमा, विभिन्न प्रलोभन देखाएमा त्यस्ता व्यक्तिहरूबाट सजग रहन, प्रलोभनमा नपर्न र त्यस्तो कोही कसैबाट भएमा इपिएस शाखामा वा नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा सूचित गर्न अनुरोध गरेको छ। इपिएस कोरिया शाखाका निर्देशक पुष्पराज कटुवाल।
यो नेपाल सरकार र कोरिया सरकार बीच G2G मार्फत यो रोजगार अनुमति प्रणाली मार्फत नेपाली कामदारहरू, इपिएस कामदारहरू कोरिया प्रस्थान गर्दै आइरहेको अवस्था छ सन् 2008 देखि। र यसै क्रममा चाहिँ यसमा यो नेपाल सरकारले रोजगार अनुमति प्रणाली व्यवस्थापन निर्देशिकामा तोके बमोजिमको शुल्कहरू लाग्ने गर्दछ र यो हाम्रो नेपाल सरकारको रोल भनेको व्यवस्थापनको रोल मात्रै हो र सम्पूर्ण कामहरू चाहिँ सबै कोरिया सरकारबाट हुन्छ, कोरियाको एचआरडी सर्भिस अफ कोरियाबाट हुन्छ। र यसमा चाहिँ यो पछिल्लो चरणमा यता कता गुनासोहरू सुनिँदै आएको देखियो। यो चाहिँ ठगी गर्ने, म मिलाइदिन्छु, मेरो कोरियामा चिनेको मान्छे छ, साहुसँग मेरो सम्पर्क हुन्छ, नेपालको इपिएसमा चाहिँ मेरो चिनजान छ भन्ने तरिकाले ठग्ने गरेको चाहिँ गुनासो सुन्नमा आयो। र त्यो गुनासोलाई मध्यनजर गरेर कुनै पनि इपिएस मार्फत कोरिया जाने प्रक्रियामा रहेका कामदारहरू नठगिउन् भनेर यो सचेत गराउनको लागि सूचना निकालिएको। बारम्बार रोजगारको प्रक्रियामा रहेका कामदारहरूलाई बारम्बार भनिराखिएकै छ। यो चाहिँ अब नेपालबाट त्यस्तो कुनै पनि रोल हुँदैन र यहाँहरूले चाहिँ त्यस्तो खालको प्रलोभनमा नपर्नु होला र कोही त्यस्तो बिचौलियाहरू, कोही त्यस्तो दलालहरू हुन्छन् भने तिनीहरूबाट चाहिँ सचेत रहनु होला। प्रलोभन देखाउन सक्लान्, डर त्रास देखाउन सक्लान्, धम्की देखाउन सक्लान् भन्ने नहोस् भनेर चाहिँ हामीले चाहिँ यो सोझा सिधा नेपालीहरूलाई चाहिँ नठगुन् भन्ने हिसाबले निकालेको। र यो पछिल्लो चरणमा चाहिँ यता कता त्यस्तो खालको केही उजुरी पनि प्राप्त हुन आएको छ। त्यो चाहिँ हामीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई चिठी लेखेर पनि पठाएको छ, त्यस्तालाई चाहिँ कानुनी कारवाही कानुनको दायरामा ल्याउनको लागि। र यसमा चाहिँ के हुन्छ भने त्यस्तो दलालहरू, बिचौलियाहरूले कृत्रिम ठग्ने, अब सबै कोरियाबाट आउँछ, यो श्रम सम्झौताको इस्यु चाहिँ कोरियाबाट हुन्छ र यो भिसा सर्टिफिकेट पनि कोरियाबाटै जारी हुन्छ र त्यसमा चाहिँ अब आफसे आफ आइराखेको हुन्छ र उनीहरूले चाहिँ त्यस्तो सोझा सिधा त्यस्तो खालको कामदारहरू आइडेन्टिफाई गर्ने र म मिलाइदिन्छु, यो मैले मिलाइदिएको हो भन्ने, उसको आइडी पासवर्ड लिने अनि त्यस्तो खालको चाहिँ छिटपुट त्यस्तो खालको देखियो।
ठगीको सुरुवात कहाँबाट, कुन माध्यम मार्फत चाहिँ सुरु भएको यहाँहरूले जानकारी पाउनु भएको छ?
यो चाहिँ अब कस्तो हुन्छ भने अहिले अब हामीले परीक्षा प्रणालीमा एकदमै सुधार गरेका छौँ र पहिला चाहिँ यो पेपर बेस्ड टेस्ट हुन्थ्यो र अहिले चाहिँ हाम्रो युबिटी टेस्ट, हामीले चाहिँ यो टेस्ट हुनुभन्दा अगाडि बायोमेट्रिक लिने र त्यो इक्जाम हुनुभन्दा अगाडि बायोमेट्रिक भेरिफाई गरेर बल्ल इक्जाम हलमा प्रवेश गराउने र यो चाहिँ हाम्रो ट्याब्लेट उच्च प्रविधिको यो युबिटी युबिक्विटस टेस्ट भन्छ, यो चाहिँ त्यो माध्यमबाट चाहिँ परीक्षा हुन्छ र अहिले चाहिँ त्यो नक्कली परीक्षार्थी हुने अहिले जिरो छ, अहिले त्यस्तो खालको त्यो अवस्था त छैन। र त्यसपछिका चरणहरूमा चाहिँ यो बिचौलियाहरू, ठगहरू जो चाहिँ अलि त्यस्तै खालको मान्छेहरू चाहिँ आइडेन्टिफाई गर्ने, यो चाहिँ कस्तो अवस्थामा भने जस्तै लेबर कन्ट्र्याक्ट इस्यु गराइदिन्छु भन्ने, अब इस्यु त यहाँको कसैले पनि इस्यु गराउन सक्दैन, यो कोरिया सरकारको श्रम मन्त्रालयले पनि इस्यु गराउन सक्दैन, यो चाहिँ रोजगारदाता कम्पनीले छनौट गर्ने हो र रोजगारदाता कम्पनीले चाहिँ अब जो पनि छनौट गर्न सक्छ, उसले चाहिँ रोस्टरमा भएको चाहिँ टेपर सङ्ख्यामा रोजगारदाता कम्पनीमा पठाउँछ र रोजगारदाता कम्पनीले छनौट गर्छ र जसलाई पनि छनौट गर्न सक्छ र त्यो छनौट चाहिँ सम्बन्धित कामदारको आफ्नो आइडीमा जान्छ छनौट गरिसकेपछि। अब त्यो छनौट चाहिँ मैले गराइदिएको छु, मैले गराइदिएँ भन्ने तरिकाले कृत्रिम तरिकाले ठग, त्यो खालको एउटा अवस्था देखिन्छ। र अर्को चाहिँ कस्तो हुन्छ भने अब लेबर कन्ट्र्याक्ट इस्यु भइसकेपछि त्यो चाहिँ भिसाको लागि यो CCBI भन्छ, यो चाहिँ भिसा सर्टिफिकेट भन्छ। त्यो सर्टिफिकेट कसैको एक हप्तामा हुन्छ, कसैको 10 दिन हुन्छ, कसैको 15 दिन, कसैको 1 महिना 1.5 महिना। त्यो चाहिँ त्यहाँको इमिग्रेसनको ब्रान्च अनुसार त्यहाँको कामको लोड र कम्पनीको प्रकृति अनुसार ढिलो चाँडो हुने गर्छ। र त्यो ढिलो इस्यु हुनेहरू चाहिँ छ, मेरो ढिलो भयो भन्ने, अनि त्यस्ता बिचौलियाहरूले चाहिँ, त्यस्ता दलालहरूले चाहिँ त्यो ढिलो इस्यु हुनेहरू चाहिँ आइडेन्टिफाई गर्ने र उनीहरूलाई म छिटो गराइदिन्छु भन्ने, तर उनीहरूको रोल त हुँदैन, आफै आइरहेको हुन्छ। अनि उनीहरूको आइडी पासवर्ड लिएर मैले गराइदिएको त यति पैसाले भन्ने तरिकाको ठग्ने खालको त्यस्तो खालको यता कता सुनियो होइन। कसैले प्रलोभन पारेर कसैले त्यस्तो आश्वासन दिएर हुने कुरा पनि होइन। 16वटा इपिएस कन्ट्रीहरूको सिस्टम नि त्यो कसैले ठगी नगरून् भन्ने र कसैको रोल नहोस् भन्ने सिस्टम छ।
ठगीमा संलग्न हुनेहरूलाई कानुनी दायरामा ल्याई कडा कारबाही गर्न अनुगमन एवं निगरानी भइरहेको र सूचना दिने व्यक्तिको विवरण गोप्य राखी ठगी कार्यमा संलग्नहरूलाई कानून बमोजिम कडा कारबाही गरिने व्यवस्था मिलाइएको पनि उहाँले जानकारी गराउनु भएको छ।
गएको कार्तिकदेखि अहिलेको यो कार्तिक महिनासम्म 14,000 कामदारहरू चाहिँ कोरिया प्रवेश गरिसकेको अवस्था छ र यो कोभिड अगाडि जुन प्रक्रियामा हुन्थ्यो ती सबै कामदारहरू कोरिया प्रवेश गरिसकेका र यो सन् 2022मा इक्जाम भएर यो एग्रिकल्चरतर्फको इक्जाम पनि भइसकेर यो नतिजा पनि प्रकाशित गरिसकेको र अहिले चाहिँ त्यो एग्रिकल्चरतर्फका र म्यानुफ्याक्चरिङतर्फका कामदारहरू 2022का पनि जान सुरु भएको छ र एग्रिकल्चरतर्फको त 700-800 भन्दा बढी नै प्रवेश गरिसकेको अवस्था छ। र यो चाहिँ उजुरीको लागि त्यस्तो खालको ठगी, कसैले त्यस्तो खालको प्रलोभन देखायो, ठग्न खोज्यो भने सिधै यो इपिएस शाखाको निर्देशककोमा आफ्नो विवरणहरू गोप्य राखेर पनि उजुरी गर्न सकिन्छ र नजिकको प्रहरी कार्यालयमा पनि उजुरी गर्न सकिन्छ। र त्यस्तो खालको अवस्था भयो भने हाम्रो उजुरी पेटिका पनि छ, त्यहाँ पनि गर्न सकिन्छ। र हामीले चाहिँ टेलिफोनबाट पनि कसैले ठगिराखेको छ भने टेलिफोनबाट पनि त्यसरी जानकारी गराउन सक्ने अवस्था छ। त्यस्तो ठगीहरू र यो हाम्रो रोजगार अनुमति प्रणाली जो यसको जति साख छ त्यो साखलाई चाहिँ गिर्न नदिनको लागि र यो ठग्नेहरूलाई चाहिँ कानुनी कारवाही, कडा कानुनी कारवाही गर्नको लागि चाहिँ म पनि त्यसमा चाहिँ लागि परेको छु। त्यस्तो दायरामा, कानुनी दायरामा ल्याउनको लागि त्यस्ता प्रवृत्ति भएका मान्छेहरूलाई निगरानी गर्ने निकायहरूलाई पनि निगरानीको लागि पत्रचार गरिएको छ र त्यस्ता सूक्ष्म अनुगमन, सूक्ष्म अनुसन्धान गर्नको लागि पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रशासन कार्यालय ललितपुर र वैदेशिक रोजगारको प्रहरीलाई पनि त्यसरी परिचालन गरिएको छ।
अनलाइनको माध्यमबाट गर्नुपर्ने कामहरूको नमुना इपिएस शाखाको वेबसाइटमा राखिएकाले आफैले मोबाइल तथा कम्प्युटरबाट गर्न सकिने तथा आवेदन फारम पनि आफै भर्न हुन पनि उहाँले अनुरोध गर्नुभएको छ। अनुचित ढंगले बढी रकम लिएमा नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रशासन कार्यालय ललितपुरमा खबर गर्न हुन साथै व्यक्ति आफै पनि सचेत हुन उहाँको आग्रह छ।
धेरै जसो त उहाँहरू इक्जाम दिँदै उहाँहरूले सक्नु भएको छ, किनभने यो चाहिँ G2Gबाट हो, नेपालको रोल भनेको व्यवस्थापनको रोल हो र यो भाषा परीक्षा पनि कोरिया सरकारले नै लिन्छ र यो चाहिँ रोजगार आवेदन हुन्छ, त्यो पनि त्यसको एप्रुभल पनि कोरिया सरकारबाटै हुन्छ, श्रम सम्झौता पनि कोरिया सरकारबाटै जारी हुन्छ र भिसा सर्टिफिकेट पनि कोरिया सरकारबाटै जारी। र त्यसपछिका चरणहरू यो व्यवस्थापकीय चरण मात्र नेपाल सरकारको इपिएस कोरिया शाखाको रोल छ। यसमा चाहिँ उहाँहरूले चनाखो हुनुपर्ने के छ भने यहाँ कसैले पनि, कुनै पनि व्यक्तिले कसैले पनि श्रम सम्झौता जारी गराउन सक्ने, CCBI issue गराउन सक्ने, अन्तिम उडानमा नाम पार्न सक्ने कसैको पनि भूमिका हुँदैन। र त्यो भएको कारणले चाहिँ कसैले म चाहिँ पारिदिन्छु, छिटो पारिदिन्छु, म फाइनल लिस्टमा नाम पारिदिन्छु, म भिसा सर्टिफिकेट जारी गराइदिन्छु, क्यान्सल भएको म फेरि इस्यु गराइदिन्छु भनेर कसैले भन्यो भने त्यो ठग हो। यहाँहरूले चाहिँ त्यसमा विचार गरिदिनु होला भनेर म सम्पूर्ण यो प्रक्रियामा रहेका र भाषा परीक्षा दिन चाहने र दिनुहुने सम्पूर्णलाई चाहिँ म आग्रह गर्न चाहन्छु। इपिएस कोरिया शाखाको तर्फबाट के भन्न चाहन्छु भने यहाँहरूले चाहिँ अब त्यस्तो खालको कोही गलत मनसाय लिएर, गलत प्रवृत्ति लिएर त्यस्तो खालको मान्छे कोही आयो भने यहाँहरूले खबर गरिदिनु होला। त्यस्तो मान्छेलाई तपाईँहरू आफैले पनि त्यस्ता मान्छेहरूलाई पक्रेर कारबाहीको दायरामा ल्याउन सक्नुहुन्छ। र यो चाहिँ अब नेपालको रोजगार अनुमति प्रणाली भनेको एकदम इफेक्टिभ छ। 16वटा देशहरूमध्ये नेपाल चाहिँ एकदम उत्कृष्ट रहेको छ र कोरिया सरकारले नेपाल सरकारको इपिएस प्रणालीलाई प्रशंसा गरिराखेको अवस्था छ र यसलाई चाहिँ हामीले बदनाम हुन दिनु हुँदैन। यसलाई चाहिँ कोही मान्छेहरूले त्यस्तो ठग्न खोज्यो भने र त्यस्तो खालको आश्वासन दिए, प्रलोभन पार्यो भने यहाँहरू चनाखो भइदिनु होला, यहाँहरूले रिपोर्ट गरिदिनु होला, उजुरी गरिदिनु होला र यसमा कुनै कर्मचारीको संलग्नता रहेको भए पनि यहाँहरूले भनिदिनु होला। सिधै निर्देशककोमा आएर यहाँहरूले उजुरी गर्न सक्नुहुन्छ। यहाँहरूको नामहरू गोप्य रहनेछ र यहाँहरूले तथ्य प्रमाण सङ्कलन गरेर नजिकको प्रहरी कार्यालयमा पनि यहाँहरूले उजुरी गर्न सक्नुहुन्छ र त्यस्तो प्रवृत्ति भएको मान्छेहरूलाई चाहिँ यहाँहरूले कुनै हालतमा पनि नछोड्नु होला भन्ने म आग्रह गर्न चाहन्छु।
वैदेशिक रोजगारमा जाने कामदारले विदेशको गन्तव्य स्थलमा पुगेपछि के के कुरा बुझ्नुपर्छ भन्ने बारेमा केही जानकारी राख्दैछौँ।
वैदेशिक रोजगारको गन्तव्य स्थलमा पुग्नु भनेको एक प्रकारले रोजगारको चरणमा प्रवेश गर्नु नै हो। गन्तव्य स्थल कामदारको करारनामा अनुसारको मुलुक र त्यस मुलुकको कम्पनी वा रोजगारदाता हो। कामदारले के काम गर्ने भन्ने कुरा सम्झौता पत्रमा उल्लेख हुन्छ। अब गन्तव्य स्थलमा पुगेपछि कामदारले के के कुरामा ध्यान दिनुपर्छ, के के प्रक्रिया सुरु गर्नुपर्छ भन्ने विषयहरू हुन्छन्, ती विषयमा ध्यान दिनुपर्छ। जस्तै सुरुमा त कामदारले रोजगारदातासँग सम्पर्क गर्नुपर्छ। यस्तो सम्पर्कबाट कामदारले काम गर्ने समय र बिदा सूची प्राप्त हुन्छ। एउटा करार अवधि समाप्त नभएसम्म सामान्यतया त्यो कम्पनी छोड्न मिल्दैन। यदि सम्झौता भएको कम्पनी वा रोजगारदातालाई छोड्ने बित्तिकै कामदार अवैधानिक हुन्छ। गन्तव्य स्थलमा पुगेपछि रोजगारदातासँग छलफल गर्ने विषयहरू पनि हुन्छन्। गन्तव्य स्थलमा पुगेपछि कामदारले खुलेर रोजगारदातासँग छलफल गर्नुपर्छ। रोजगार कम्पनीको प्रमुखसँग कामदारको प्रत्यक्ष अन्तर्क्रिया हुन नसके पनि साइट इन्चार्ज वा कामदारको काम रेखदेख गर्ने सुपरभाइजरहरूसँग आफ्नो विषय राख्न सकिन्छ। नेपालमा गरिबी भएको कारणले रोजगारको खोजीमा आएको भन्नुभन्दा विश्वव्यापीकरणको प्रक्रियाका कारण यो मुलुकमा आएको भन्नु सम्झनु बढी सान्दर्भिक हुन्छ। नेपालमा पनि विभिन्न मुलुकका नागरिक काम गर्न आएका छन् र तिनले जानेको काम गर्छन् भन्ने कुरा भुल्नु हुँदैन। नेपाल विश्वको सुन्दर प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक हो भन्ने जानकारी दिनु हरेक नेपालीको कर्तव्य हो। कामदारले आफ्नो परिचय दिँदा आफू विवाहित वा अविवाहित हो, यो पनि स्पष्ट जानकारी दिनुपर्छ। वैदेशिक रोजगारमा जाने कामदारले विदेशमा आफ्नो गन्तव्य स्थलमा पुगेपछि के के प्रक्रिया अपनाउनुपर्छ र के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा यो जानकारी थियो।
आजलाई कार्यक्रम यति नै। अर्को हप्ता फेरि श्रम रोजगारका विषयमा जानकारीमूलक सामग्री लिएर उपस्थित हुने नै छौँ। सहकर्मी अच्युत अर्याल, हेमन्त उप्रेती, सम्झना गौतमसँगै मनुका कुँवर विदा भए। नमस्ते।